छोरा हो, रवि लामिछाने भनेको सपुत छोरा हो। उहाँले यो देशको लागि के न के गर्छु भनेर यो देशमा आउनुभएको हो।
हजुर।
यो जुन एउटा राजनीतिक हस्तक्षेप गरेर उहाँलाई एउटा दोषी साबित गर्ने जुन एउटा बहाना भएको छ, यो एकदम नराम्रो हो।
एउटा गृहमन्त्री बनिसकेको व्यक्तिलाई यसरी चाहिँ राख्छन् भने सर्वसाधारणको अवस्था के हुन्छ यो देशमा?
हामी मर्न तयार छौँ, मैदान छोड्नेवाला छैनौँ।
यो देश एउटा सत्तामा जानेको मात्र होइन, सत्ताबाट फुस्किनेको पनि देश हो।
यस्तो पिर लागेको छ कि अब के गर्नु, पिर लगाएर मात्रै भएन। अब गगन थापालाई भोट दिएको मैले,
ए गगन थापालाई भोट चाहिँ हाल्नु भएको थियो,
अब हाले मैले 4 नम्बर क्षेत्रबाट भोट हाले हो, जिताएको हो।
तर अहिले तपाईँलाई दुःख लागिरहेको छ।
अहिले दुःख लाग्यो नि त अहिले। अब त्यो रविकै उसमा त्यो उ गरिरहन्छ, धोका दिइरहन्छ रविलाई। अनि के कारण त त्यसले धोका दिँदै होइन? संसदमा हुने छ पावर भएको मान्छेले उपराष्ट्रपति हुनु पर्थ्यो नि त, किन नभएको?
तपाईँ आज निराश हुनुभयो रवि लामिछाने देख्न नपाएर।
म त निरा त अब मुखै दिनु पाएन, लुगा ल्याएको, दौडा ल्याएको, त ल्याएको।
रविकै क्षेत्रको मान्छे हो म।
रवि लामिछानेकै क्षेत्रको रवि लामिछाने हेर्न आउनु भएको थियो।
हो, यहाँ आज भेट्न आएको, अस्ति पनि आएको थिएँ म परिसरमा। यहाँ लिएर आयो भने पोखरा जानलाई तयार परेको थिएँ, मसँग खर्च पानी थिएन, तर म भेट्न पोखरा जानेवाला थिएँ। अब यहाँ ल्याएछन् भनेपछि यहाँ माइती घरमा त्यही न्याय क्षेत्र सुधार होस् भनेर अनसन बसिरहेको छु। यस्तै न्याय क्षेत्र सुधार नहुँदा यस्तो हुन्छ। एउटा व्यक्तिलाई यसरी, एउटा गृहमन्त्री बनिसकेको व्यक्तिलाई यसरी चाहिँ राख्छन् भने सर्वसाधारणको अवस्था के हुन्छ यो देशमा? सर्वसाधारणको स्थिति के भनेपछि निष्पक्ष छानबिन हुन्छ कि भोलि बाघलाई थुनेर स्याल हुँदैन, भोलि त्यो बाघ निस्केपछि के हुन्छ यो देशमा? यी भ्रष्टहरू सबै छन्, यहाँ त रिसाइकल छ, यहाँ त भ्रष्टाचारको रिसाइकल छ। एउटाले अर्कोलाई चाहिँ पोल्छ, अर्कोले अर्कोलाई पोल्छ, अर्कोले अर्कोलाई। यो त यहाँ त सेटिङ छ। हो, सेटिङ नमिल्दा यस्तो हुन्छ, सरकार ढल्छ यहाँ। त्यस्ता भ्रष्टाचारीहरूलाई हाल्नको लागि त्यसलाई जेल हाल्नु पर्यो भने सरकार ढाल्छन्। सरकार ढालेर त्यसपछि गएर उसका विरोधीहरूलाई अनि जेल हालिन्छ, नेल लगाइन्छ। यस्तो अवस्था छ। त्यसकारण यो देशमा न्याय क्षेत्र सुधार हुनुपर्छ। न्याय क्षेत्र सुधार नभएपछि भोलि आज हाल्नेहरू त्यही हँसियाले घाँस काट्छ, त्यही हँसियाले हात काट्छ। यो सोचुन् सबैले। यो देश एउटाको मात्र होइन, सबै नेपालीहरूको हो, 3 करोड नेपालीको हो। बदला हुन्छ, छेउको सियो माझमा कोही बेला, सानो भनी नगर हेला, छेउको सियो माझमा कोही बेला। त्यसकारण सबैले सोच्नुपर्छ, बरु सबै मिलेर देश बनाऊँ, कसैलाई बदलाको भाव नलिउँ, सबै मिलेर देश बनाउनु छ। विश्वले चाहिँ कत्रो कत्रो काचुली फेरिसके। आज हाम्रो देश सबैभन्दा नाजुक स्थितिमा, अब श्रीलङ्का बन्ला भनेको बङ्गलादेश पनि त्यस्तै अवस्था भयो। अब बङ्गलादेशपछि यो नेपाल त्यस्तो हुने अवस्थामा पुगेको छ। त्यसकारण नेताहरूले सोचुन्, कसैलाई बदलाको भाव, वैर भाव साधेर यसरी गर्न पाइँदैन। यो बदलाको भावमा अगाडि बढ्यो भने कोही पनि बाँकी रहनेवाला छैन। यो हिजोसम्म चाहिँ ओली मिलेर बस्ने, सरकार बनाउने, सरकारमा सेटिङ गराउने, आफ्नो छोरो बराबर बनाएर लिएर हिँड्ने। अनि आज आएर चाहिँ उनले भनेका थिए प्रधानमन्त्री बनेदेखि, प्रधानमन्त्री बन्छु भनेदेखि ऊ सहकारी ठग नहुने, प्रधानमन्त्री बनेन भने ऊ चाहिँ सहकारी ठग हुने भनेर ओलीले संसदमा बोलेका मान्छे आज ओलीले यस्तो गर्नु मिल्दैन। भोलि त्यही रविले फेरि ओलीलाई फेरि हाल्यो भने के अवस्था होला उनको, यो पनि सोच्नुपर्छ। त्यसकारण सबैले आफ्नो पनि स्थिति के हो भन्ने सोचेर अगाडि बढ्नुपर्छ। यो देश एउटा सत्तामा जानेको मात्र होइन, सत्ताबाट फुस्किनेको पनि देश हो, सत्ता बाहिर हुनेको पनि देश हो। भनेपछि सबै जनता 3 करोड नेपालीहरूको लागि यो साझा देश हो। देश बनाउनु पर्छ। यहाँ सेटिङको आधारमा भ्रष्टाचारीलाई जोगाउने, भ्रष्टाचारीलाई उम्काउने, कसैलाई बदलाको भावले छोड्ने, कसैलाई आफ्नो चाहिँ माताहतका व्यक्तिहरूलाई छोड्ने र कसैलाई बदलाको भाव लिएर चाहिँ जेलमा कोचिरहनु यो अशोभनीय हो। यो अति नै यो संविधान विरुद्ध हो। यो संविधान सङ्गत छैन, त्यसकारण कानुन सङ्गत छैन। यो अदालतले पनि हेर्नु पर्दछ। सर्वोच्च अदालतले कोही न्याय नपाए सर्वोच्च अदालतले न्याय दिन्छ। भोलि सर्वोच्च अदालतमा नपुग्दै पनि रविले न्याय पाउँछन्। यदि पुग्न पर्ने अवस्था भयो भने उनलाई जसरी नै न्याय मिल्नेछ। जनताहरू उनको साथमा पछाडि छन्। त्यही डरले पनि आज यो अवस्था गराएछन्। 84को मिसन निकाल्ने रवि, उनलाई त्यो मिसनबाट बाहिर ल्याउनको लागि यो अवस्था गरिएको हो। यो घामलाई हत्केलाले छेक्न सकिँदैन। धन्यवाद।
न्यायालयप्रति हाम्रो असाध्यै आशा र भरोसा भनेको न्यायालय हो। यो सरकारप्रति कहिल्यै पनि रहेन। किन रहेन भन्नुहुन्छ भने यो सरकार भ्रष्टहरूकै घेराबन्दीमा छ, यो मन्त्रीमण्डल नै घेराबन्दी छ। यदि सरकारले चाहने हो भने यो मन्त्रीमण्डलमा तपाईँको चाहिँ दर्जनौँ संसदमा तपाईँको चाहिँ भ्रष्टाचारी माफियाहरू पेरिफेरीमा छन्, तिनीहरूलाई कारवाही गर्न सक्छ? प्रश्न उठ्दाखेरि रवि लामिछानेमाथि प्रश्न उठ्दाखेरि कारवाही गरोस्, केही फरक परेन। रवि लामिछानेलाई तपाईँको छानबिन समितिले पनि कहीँ कतै संलग्न नभएको पुष्टि गरेको अवस्था थियो। यदि उहाँलाई प्रश्न उठ्दाखेरि कारवाही गर्नुपर्ने हो भने हिरासतमा बाहिर राखेर पनि तपाईँको चाहिँ छानबिन गर्न सक्ने अवस्था थियो। तर यो सरकार प्रतिशोध साध्नको निमित्त पूर्वाग्रही भएर एकदमै निरङ्कुशका साथ नै तपाईँको रवि लामिछाने प्रतिशोध साधेर उहाँलाई हिरासतमा लियो। त्यसको लागि चाहिँ हाम्रो गम्भीर आपत्ति हो। ल ठिक छ, उहाँलाई हिरासतमा लियो, तपाईँको दैनिक नै तपाईँको विभिन्न अभियोग लगाएर, विभिन्न अभियोजन लगाएर उहाँलाई एउटा 90 दिन 60 दिन कटाउने एउटा तपाईँको चाहिँ नि एउटा रणनीतिको साथ सरकार लागेको छ। त्यसको विरुद्ध पनि हाम्रो स्वतःस्फूर्त उपस्थिति हो। सरकारलाई यहाँबाट म चुनौती दिन पनि चाहन्छु, यदि सरकारले यो 60 दिन कटाउने र विभिन्न शीर्षकमा उहाँलाई देशभरि घुमाउने प्रयत्न गर्छ भनेदेखि, यदि 90 दिन कटाउने, 60 दिन कटाउने र भ्रष्ट माफियाहरूलाई लुकाउने प्रयत्न गर्छ भने यही मैदानबाट, माइतीघर मण्डलाबाट ऐतिहासिक जनआन्दोलनको घोषणा गरेर हामी मर्न तयार छौँ, हामी मैदान छोड्नेवाला छैनौँ। यो तपाईँको रेकर्ड गरेर राख्नुहोस्, हामी मर्न तयार छौँ, मैदान छोड्नेवाला छैनौँ। किन छोड्नेवाला छैनौँ भनेदेखि रवि लामिछानेलाई 2 वर्ष जेल चलान गरिदिनुहोस्, केही फरक परेन। यदि ल्याकत छ भने उहाँलाई हिरासतमा बाहिर राखेर अनुसन्धान गर्न सकिने अवस्था थियो। तर भ्रष्टहरूलाई जोगाउने, सहकारी पीडितलाई न्याय नदिने यो सरकार रातारात बनेको किन? यो पुष्टि भइसकेको छ। रवि लामिछानेलाई गिरफ्तार गरी हिरासतमा पठाउने र उनीहरूको भ्रष्टाचारका फाइलहरू अहिले पनि तपाईँ टिकापुरका काण्डहरू, शरणार्थीका काण्डहरू, मेडिसिनका मेडिकल काण्डहरू अहिले पनि तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ छायामा राखेर रवि लामिछानेमाथि फसाउने जुन एउटा षड्यन्त्र गरिरहेको छ, त्यो षड्यन्त्रको विरुद्ध यो सयौँको हजारौँको उपस्थिति हो।
हामीले अनुसन्धान नगर भनेकै छैन। वास्तवमा बाहिर राखेर अनुसन्धान गर्दा पनि यो अनुसन्धान मजाले हुने कुरा हो। न रवि लामिछाने कतै भाग्ने हो, न तपाईँको चाहिँ अहिले न गृहमा छ, न कुनै पावरमा हुनुहुन्छ, न उसले रवि लामिछाने एउटा पार्टीको सभापतिको मात्र हैसियतले तपाईँको चाहिँ न्यायालयमाथि चाहिँ प्रभाव पार्ने, प्रमाणहरू नष्ट गर्ने यताउता उहाँको त्यो अहिले त्यो त्यति त्यो लेभलको क्षमता पनि हुँदैन, पावर पनि भ्याउँदैन होइन। अनि बाहिर राखेर गर्नुपर्ने अनुसन्धान चाहिँ तपाईँ चाहिँ भित्र थुनेर किन गर्नुपर्ने, त्यति मात्रै हो। अनि अर्को कुरा तपाईँले न्यायालयको ल्याउनुभयो, न्यायालयमाथि त हामीले भनिरहेछौँ, न्यायालयमाथि हामीलाई पूर्ण विश्वास छ के, आँखा चिम्लेर विश्वास छ। तर न्यायालयमाथि पनि हिजोको दिनमा हस्तक्षेप भएको छ, न्यायालय पनि तपाईँको चाहिँ मिलिएको छ, घुलिएको छ। त्यही भएर न्यायालयमाथि चाहिँ हस्तक्षेप चाहिँ सरकारले गर्न पाउँदैन। हाम्रो खबरदारी अहिलेको यो खबरदारी भनेको उता सरकारी वकिल कार्यालय छ, न्यायालयमाथि हस्तक्षेप नगरोस् सरकारले भनेर चाहिँ खबरदारी हो के। अनुसन्धान मजाले गर्नु, अझ कति राख्ने राख्नु, मजाले राख्नु त अहिले केही फरक पर्दैन, अनुसन्धान गर्न पाइन्छ। वास्तवमा राखेर त बाहिर राखेर गर्नुपर्ने हो, भित्र राखेर गर्नु, अब पावर छ सत्ता चाहिँ गर्नु, भित्र राखेर गर्नु, केही फरक परेन। तर अनुसन्धान गरोस्, तर न्यायालयमाथि हस्तक्षेप चाहिँ नगरोस्।